चाहिँ मार्न सकिनँ है। सानो सानो भयो भने 30-40 वटा चाहिँ लगभग 30-40 वटा छ बन्ने हो भने। म जस्तो यहाँ झन्डै ओइ ओ खुसीको कट्टु ओइ माथि त ओइ देखिन्छ है फेरि। भर्खर आधी घन्टा भयो गाइस, यतिवटा पारिसकेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ अहिले।
फेरि पनि फाइनल्ली हाम्रो भाइले चाहिँ माछा निकाल्न गइरहेको छ।
सो हेलो एभ्रिवान गाइज, के छ, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई नमस्ते नमस्ते नमस्ते। फेरि पनि धेरै लामो समयपछि एउटा भिडियो लिएर आएको छु। घर आएको उपलक्ष्यमा चाहिँ जहिले पनि म चाहिँ माछा मार्न जाने गर्छु र आज चाहिँ म माछा मार्नलाई हिँडिसकेको छु गाइज होइन। हाम्रो टोलीहरू टकाटक अघि गइसक्यो अनि म चाहिँ टक्क लाएर यहाँ स्टार्टिङ भिडियो गर्नु पऱ्यो भनेर म यहाँनिर हिँडेर आउँदैछु गाइज। आज चाहिँ डेन्जर तरिकाले माछा मार्ने हो, भरे देखाउने छु लास्टमा म माछा कति मार्नेछु भनेर। अहिले चाहिँ म माछा मार्न हिँडिसकेँ गाइज होइन। आज दिनभरि कस्तो हुन्छ, के हुन्छ होइन, कति माछा मारिन्छ, कति रमाइलो गरिन्छ, म तपाईँहरूलाई देखाउने नै छु गाइज। हेर्दै गर्नु होला। Love you all. सबैभन्दा पहिले मेरो भिडियोलाई लाइक, कमेन्ट, एउटा सानो कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला गाइज। ल आउनुहोस्, अब आजको दिन कसरी बिताउनु त पर्छ हामीले र कसरी बिताउनेछौँ हेर्दै गर्नुहोला। यस गाइज, अहिले चाहिँ म यहाँ तल खोला पुगिसकेँ। हाम्रो यहाँ भुन्टे सोल्टी पनि टक्क लाएर आइपुगिसक्यो।
ओइ दादालाई फेरि
ज्यान मात्रै ठुलो छ, के गर्नु होइन, तर काम चाहिँ केही छैन। अनि म तपाईँहरूलाई यस्तो सिनेमेटिक भ्यू देखाउँछु कि अब टक्क लाएर जङ्गलको छेउमा आइसकेपछि एउटा सिनेमेटिक भिडियो दिनै पऱ्यो गाइज।
खोटाङको टावर चाहिँ तपाईँलाई म फेरि यहाँ पुलिस उभिएको देखाइदिन्छु। फेरि कहाँ छन् पुलिसहरू?
हो पुलिस उभिएको देखाउ त,
खै पुलिस त छैन नि त यार,
पुलिस उभिएको देखाउने भन्दैछ यार, जुम गरेर फेरि भयङ्कर।
पुलिसै छैन यहाँ।
कुन फोन अरे तिम्रो?
Ultra 26 latest version, made in Japan,
ए मेरो पनि हो, मेरो पनि अल्ट्रा 27 के अरे 1 TB made in
made in India.
India. भयङ्कर। India त हो नि त, के भन्नु त नि, मेड इन इन्डिया। अहिले चाहिँ हामी रमाइलो गर्दै गर्दै जाँदैछौँ। सिनेमेटिक भ्यूहरू देखिहाल्नुभयो।
भाइ टाँगो टाँगो आयो टाँगो।
यस यस यस,
अब
अहिले चाहिँ हामी खोला पुग्न लागिसक्यौँ। यहाँ तल खोला चाहिँ नजिकै छ। अहिले चाहिँ यहाँ खोला एकदम पसिनै पसिनै हुँदै हुँदै जाँदैछौँ। आजको दिनभरिको माछा मारेर देखाउनेछु म। हामी यहाँनिर चार भाइ अहिले चाहिँ रेडी भइसक्यो।
हाम्रो यो
यहाँ
जो जो यता हुन्छ है, फेरि जो जो यता
गर्ने भएर त्यस्तै यार।
माछाको नाइके फेरि लट्ठी बोकेर हिँडिरहेछ।
माछाको नाइके चाहिँ आज चाहिँ पुरै माछा चाहिँ थोरै उठाइ जस्तो छ हाम्रो। त माछा पायो भने कति खान्छ होला भुँडी, हेर्नु न भुँडी।
माछा चाहिँ फेरि दह्रो हानिन्छ है फेरि।
ओहो
यहाँ चाहिँ एकदमै खोलामा ठुल्ठुलो माछा हुन्छ, त्यही भएर यहाँ अलिक पातलो पातलो मान्छेहरूलाई पछार्ने सम्भावना छ भनेर चाहिँ म हिँडेको छु है।
हामी चाहिँ अहिले जाँदैछौँ, पुग्न लाग्यो, त्यहीँ तल नजिकै छ।
के माछाको पार्टी खान्छ?
माछा मार्ने हो।
माछाको त सिकुटी बनाउने हो।
A few moments later.
So hello guys, देख्न सक्नुहुन्छ यहाँ मैले यति धेरै आएको एक घन्टा पनि भएको छैन, भर्खर आधी घन्टा भयो गाइस। यतिवटा पारिसकेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमसँगले यहाँनिर हामी छौँ अहिले यस्तो दामी खोलामा। अनि म यहाँनिर टक्क लाएर माछा मार्दै थिएँ होइन। अघि म बाटोमा झन्डै लडेर दाँत भाँच्यो है। अहिले चाहिँ मैले यहाँनिर बल्छी थापिदिरहेको छु। अहिले चाहिँ ट्याक्क लाएर मेरो माछा देख्न सक्नुहुन्छ गाइस। यस, आज दिनभरिमा म कति पार्नेछु म तपाईँहरूलाई देखाउने नै छु, देखाउँदै नै छु। यस, यो चाहिँ गाइस 20 मिनटको यतिवटा बल्छीमा डली सली केही छेकेको होइन, मात्रै बल्छी। अहिले चाहिँ म टक्क लाएर यहाँनिर मेरो साथीले वहाँनिर कति पारिसक्यो थाहा छैन, मैले चाहिँ यति पारिसकेँ गाइस। माछा ल्याइसक्नु भएको छ अहिले चाहिँ ट्याक्क लाएर। यस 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 यस, हाम्रो चाहिँ भर्खर आएको एकैछिनमा यति धेरै माछा परिसक्यो।
ए तान्नु तान्नु त्यहाँ पख, म जान्छु।
खाइसक्यो नि, फेरि फेरि खायो।
म त्यसलाई आज
खाइसक्यो नि, के अड्किन्छ त्यहाँ। हिले पऱ्यो, हिले फेरि,
नछोड्नु है, नछोड्नु, तन्काइरहनु। साह्रो अहिले हाल्नु है,
हिले फेरि परिसक्यो। गाइस खोलामा आउँदाखेरि चाहिँ एकदमै खानेकुराहरू लिएर चाहिँ आउनु पर्ने रहेछ, किनभने भोकले मरिरहेछ गाइस। मलाई चाहिँ आउनु पाएको छैन, एक घन्टा पनि भएको छैन। मलाई चाहिँ भोक लागेर हप्याक हप्याक भइसक्यो गाइस। खोलामा यस्तो पानी पनि खान कस्तो धेरै अप्ठ्यारो लाग्यो। मैले पानी पनि खान पाएको छैन गाइस होइन, एकदमै धेरै प्यास लाग्यो गाइस। के गर्नु केही छैन, भरे माछा खाएर टिटु ढिटु माछा खाएर प्यास मेटाउने हो गाइस। दिनभरि हामी चाहिँ कति माछा मार्नेछु म देखाउने नै गर्छु। देख्न सक्नुहुन्छ गाइस बल्छी, अनि बल्छी चाहिँ यहाँनिर हल्लिँदैछ, अनि टाँगो यो चाहिँ ट्याक्क लाएर ट्याक्क सुई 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 यो चाहिँ माछा गाइस। माछा अहिले चाहिँ एकदमसँगले म माछा मार्दैछु। फेरि भ्लग बनाउँदै बनाउँदै हिँड्यो भने चाहिँ माछा पर्दैन, बोल्दै बोल्दै हिँड्नु हुँदैन गाइस। त्यसैले म अहिले चाहिँ तपाईँहरूलाई नबोलिकन एकैचोटि म भरे धेरै माछा देखाउनेछु, हेर्दै गर्नु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब टुटुट गर्नु होला। लभ you all guys. एकदमसँगले नचुटाउनु होला नि, फेरि रिसाउँछु नि म त। देख्न सक्नुहुन्छ हाम्रो खोलाको भ्यू देख्न सक्नुहुन्छ एकदमसँगले यस्तो दामी खोला छ गाइज होइन। हामी चाहिँ अहिले चारजना छौँ, चारजनाको माछा जोड्दाखेरि लगभग 2 केजी भइसक्यो होला, तर थाहा छैन उहाँहरूले कति पार्नुभयो। एकदम आनन्दले पाइराख्नु भएको छ। म चाहिँ छु यहाँ खोलामा आनन्दले खोलाको गुन्जन आवाज लिँदै लिँदै म अहिले माछा मार्दैछु, साथै तपाईँहरूलाई पनि देखाउँदैछु गाइज। हेर्दै गर्नु होला। Love you all guys, miss you.
साह्रो खै त मलाई दिनु।
यस्तो गरेर चाहिँ, यस्तो गरेर चाहिँ यसरी यसरी चाहिँ उठ्नुपर्छ है।
माछा फुत्कीलाई जालै माछा
यसरी फेरि यसरी कहाँ कुरो त यसरी भयो त।
खै त।
ए ए अनि
यस माछा परिसक्यो गाइज। अब फेरि अलिकति फेरि थाप्नु पर्ने हुन्छ यहाँनिर, ठ्याक्क लगाएर फेरि एउटा परिसक्यो।
ठुलो छ क्या हो? ए पकाइ पकाइ पकाइ। ओ सिंकले भाइ, रबिन भाइ सिंकले केटोले माछा पारो है, फाइनल्ली माछा पारो।
ठुलो कत्लेले लग्यो क्या है
भित्र लगेको त है
मादर चुल्ली।
उठाउँदा केटाहरूले भन्छ
अरे यार मादर होइन यार, हिलेले खप्प खाएर लगेछ अनि।
होइन, बङ्गे नि हो या। फाइनल्ली त अङ्कलले पारिसक्नु भएको छ माछा।
हिले लगेको थियो कहाँ के भयो यार।
रबिन भाइ यहाँले माछाको सिल
माछा शिर खोइ, माछा शिर।
आयो है, आयो है। माछा उड्न पनि सिकाइदिनु न केटाहरूलाई सायद अङ्कल। माछा चाहिँ यसरी उड्नुपर्छ है फेरि।
यो एकबाट बल्छी जतापट्टि छ अर्कोपट्टि उड्नु।
तिखेले पनि बल्छी खाएको।
माछा यार।
ल फेरि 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 ल फेरि कोसिस जारी छ है, कोसिस जारी छ। अब यहाँ फाइनल्ली केटोले यहाँनिर माछा पार्दैछ केटोले है, माछा पार्दैछ केटोले। ल
यस अहिले चाहिँ म खोला तर्न गइरहेको छु गाइज होइन। यहाँनिर माछा पारिपट्टि छ अरे। यस आउन।
एहे एहे, कमजोरीहरूलाई बगाउन सक्छ है फेरि,
बगाउँछ है गाइज, बगाउँछ।
कमजोरीहरूलाई बगाउँछ है, खोलाले बगाउँछ है।
अलिकति अलिक कमजोरी मान्छेहरूलाई चाहिँ बगाउँछ है। ए यहाँ यत्रो माछा यार।
अब म यार कमर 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 कमर
सो गाइज अहिले देख्न सक्नुहुन्छ यो चाहिँ खोटाङ जिल्लाको सबैभन्दा धेरै माछा पाउने खोला। अहिले चाहिँ हामी यहाँनिर माछा मार्न आएका छौँ अनि माछा मार्दैछौँ। माछाहरू पनि देखाइदिउँ न।
होइन नि, अहिले माछा
माछाहरूको चाहिँ यतिको चाहिँ काल गरिसक्यो,
एक घन्टाभित्रमा काल गरी यति चाहिँ।
अझै काल गर्ने कार्यक्रमहरू हुँदैछ, तर अहिले चाहिँ अलिक पानी धमिलो भएको कारणले खासै परेको छैन, तर एकछिनपछि पर्छ भन्ने हामीले सोचिरहेको छौँ। अहिले चाहिँ लु माछा समात, अब फेरि हामी माछा मार्न जाँदैछौँ।
हाम्रो अङ्कल पनि हुन्छ, अङ्कल पनि एक छ एक दुई शब्द।
हाम्रो ए जय श्रीराम।
मलाई चाहिँ माछा भन्ने एक क्र्याप्स भन्छ कि के भन्छ, यो मनपर्छ है, गङ्गटा।
गङ्गे गङ्गे हो
गङ्गे
नेपालीले चाहिँ गङ्गटा भन्छ।
गङ्गे।
मलाई चाहिँ माछा भन्दा यो परेको राम्रो।
शीतल भरे चिरिममा हान्ने होइन।
नुनिलो पनि टेस्टी पनि हुन्छ। माछा चाहिँ चिसो पानी जति गए पनि मिठो भन्छ।
ल ए गङ्गे पनि छ है साथमा, हाम्रो हिलेको साथमा गङ्गे नि छौँ।
एकचोटि स्विमिङ पनि हान्नुपर्छ होला आज त।
आज एकचोटि हामी पनि फेरि स्विमिङ, साखोलामा स्विमिङ कसरी हान्ने भनेर हामी देखाउनेछौँ।
खोला आएर स्विमिङ हानेको छैन भने।
स्विमिङ त हान्नु पऱ्यो नि त।
हामी फेरि आज तपाईँहरूलाई स्विमिङ पनि हानेर देखाउनेछौँ है।
A few moments later.
ए अङ्कलले यहाँनिर डाइभ मारिसक्नु भएको छ।
यस गाइज, म पनि अहिले
ए
अब म रेडी भइसकेँ गाइज होइन।
कित्रे भाइ पनि एकदमै तयारमा हुनुहुन्छ, नाङ्गे हुँदै हुनुहुन्छ। अब छिट्टै आउँदै हुनुहुन्छ कित्रे भाइ। केटो पनि आउँदैछ है, केटो पनि अब आउँदैछ। केटोले चाहिँ यहाँनिर जम्प हान्छ है, जम्प।
यस गाइज, अहिले चाहिँ मैले लुगा सुगा फुकालिसकेँ होइन। अब म आउँदैछु गाइज, यो माइकलाई मैले यहीँ राख्दैछु, फेरि माइक बिग्रिन्छ।
केटोले यहाँबाट जम्प हान्दैछ, आउँदैछ हाम्रो क्रान्ति भाइ। झ्याप्पै न झ्याप्पै दियो। ए अब फाइनल्ली कित्रे भाइ आउँदैछ, भाइले उडेर हान्नेवाला छ।
पिछा ढुङ्गा सकिँदैन, पिछा ढुङ्गा सकिँदैन। ओइ
आउँदैछ भाइले दियो। ए
यस यस यस,
कित्रे भाइलाई फाइनल्ली।
ओए ओए, यहाँ माथि मान्छे पोलेको छ यार, म पानी खाएको यार। ओ कत्रो है कत्रो,
प्यारी समझ गई।
ओए कत्रो, ओए कत्रो लामा मोबाइल सबै भिज्यो यार। महाकाशली
ज्यान देखाइदियो।
महाकाशली महाकाशली बोसो बाहेक के छैन फुलाउनु खोज्छ यार।
ए बिक्सो
महाकाशली बसे बसे त बिग्छ अरे।
बाफ्रे बाफ्रे, माऱ्यो।
सक्यो।
पुगिँदैन क्या, माथिबाट मैले हान्ने भने हान्न,
कहाँबाट पस्यो केटा?
तलबाट हान्नु ढुङ्गा भेट्छ नि फेरि। ढिले भएको थियो तर पछाडि है, अर्को माथि डाँडाबाट उठ्दैछ, अर्को डाँडाबाट उठ्दैछ है, हेरौँ है।
आइया हो।
ऊ त्यही पनि उता नै पर्न रहेछ, उल्टी त होइन रहेछ, त्यही पनि ठाडो खुट्टा बनायो त्यही पनि।
ल अर्को आइसक्यो, रोनाल्डो, क्रिस्टियानो रोनाल्डो। सो ओइ ला मा, ओइ ला, ओइ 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 बचाउ बचाउ बचाउ, के भयो? ओइ के भयो? ओइ ओइ खुट्टा भाँचिन? ओइ कहाँ कहाँ हानेको यार, यहाँ हान्नु पर्थ्यो, ढुङ्गा परेन
परेको छैन नि।
ला यार झन्डै। ओइ ओइ खुस्क्यो कट्टु, ओइ माथि त ओइ देखिन्छ है फेरि। ओइ अलिक मजाले, ओ यहाँ यहाँ खुस्किरहेछ। अहिले हामी एकछिन स्विमिङ गऱ्यो खोलामा। आइया आइया, अहिले अब हामी फेरि माछा मार्नलाई कन्टिन्यू गर्नेछौँ गाइस। आज हामी चाहिँ लगभग डोकै उठाउने भन्नेछौँ। ओ परेन ओइ, ए यार माछा मऱ्यो होला भनेको परेन रहेछ।
A few moments later.
फेरि पनि फाइनल्ली हाम्रो भाइले चाहिँ माछा निकाल्न गइरहेको छ। फाइनल्ली पार्न सफल भइसकेको छ।
महाकाश किन खोज्छ त यार?
यहाँ हुन् भाइ, यहाँ हुन्।
माछाको चाहिँ कार फर्काउने हो। माछा पनि यार,
एक डेढ घन्टामा चाहिँ माछाको लोहो काटिएको छ है साथी हो। फेरि
माछा त है ओइ ओइ निकै भइसकेको छ यार है। माछा है, माछा त हेर्दा हेर्दै क्या गाइज देख्न सक्नुहुन्छ। माछा चाहिँ हाम्रो अहिले मैले चाहिँ दिनभरि चाहिँ यति मारेँ छ 30-40वटा जति होइन, तर अलिक ठुल्ठुला चाहिँ मार्न सकिनँ है। सानो सानो भयो भने 30-40वटा चाहिँ लगभग 30-40वटा छ गर्ने हो भने अहिले आज चाहिँ अब चाहिँ मारिसक्यो। अब चाहिँ हामी जाँदैछौँ गाइज होइन। अब देखिहाल्नुभयो दिनभरि यो यति मार्यो गाइज। ओए अब यसलाई चाहिँ लगेर चिरिममा सितन बनाएर दिनभरि गलेको छ, यसलाई चाहिँ टक्क बनाएर खाने हो गाइज। ल Okay, thank you for.